नमस्कार अनि हार्दिक स्वागत छ पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा म दिलबहादुर राई। दर्शकबिन, यतिखेर हामी यो धरान धनकुटे रोड यानि धरान र इटहरीको यो जङ्गलको बिचमा छौँ र यो यहाँहरूले देखिरहनु भएको छ। यो पहिला पहिला कोशी हाइवे पनि भन्थ्यो यसलाई। र यो किन हामीले भिडियो बनाइरहेको छौँ भन्दाखेरि धरान आसपासबाट निस्केका फोहोर मैला व्यवस्थापन भएन र यो व्यवस्थापन चाहिँ स्थानीय सरकारले गर्नुपर्छ। यो किन गरिरहेको छैन, जनप्रतिनिधिहरू कहाँ छन्, स्थानीय सरकार के गरिरहेका छन्, कहाँ छन्, यो बेवास्ता हो कि बेखबर हो कि अथवा गर्न नचाहेको हो कि अथवा गर्न चाहँदा चाहँदै पनि नगरेको हो, जानकारी गराउनको लागि आज हामीले एउटा डम्पिङ साइटको भिडियो बनाइरहेको छौँ। यहाँ फोहोर यत्रतत्र छरपष्ट देखिएको छ, यहाँले देख्नुहुन्छ र यो भिडियो हामी यहाँलाई देखाउनेछौँ। र यो चाहिँ फोहोर मैला व्यवस्थापन ऐन 2068 तयार भइसकेको छ र यहाँ भनिएको छ यो फोहोर मैला व्यवस्थापन चाहिँ स्थानीय सरकारले गर्नुपर्छ भनिएको छ र यसमा लेखिएको छ, यो यहाँहरूले हेर्न पनि सक्नुहुन्छ, यो पेपर हामीसँग छ। र यहाँ भनिएको छ फोहोर मैला व्यवस्थापन गर्दाखेरि बजारलाई सहरलाई असर नहुने गरी, प्रदूषण नहुने गरी र डम्पिङ साइट व्यवस्थापन गर्दाखेरि तारा बेर घेरा बारा गर्नुपर्छ र सर्ने चिजलाई दबाउनुपर्छ र अरू सर्न नसक्नेलाई फोहोरलाई मोरमा बदल्नुपर्छ पनि भनिएको छ। तर धरानबाट उत्पादन भएका फोहोर आज यो सडक छेउमा यतिखेर देख्नु भएको छ, यो सडक हो, यो फोर लेनको बाटो हो, यो धरान र तरहरा बिचको जङ्गल हो। यो बिचको जङ्गलमा हिँड्दा धेरै मानिसहरूले महसुस गर्नुभएको होला फोहोर गनाएको डुङटी फोहोर गनाउँछ। त्यसै गरी यहाँ जल्दै गरेका कुहिरी मण्डल धुवाँले सास फेर्न पनि असहज हुन्छ, यहाँ धेरैले महसुस गर्नुभएको छ। यो धेरैजनाको कम्प्लेन, धेरैजनाको यो चाहिँ अनुरोध र धेरैजनाले यो बनाउनुपर्छ भिडियो भनेपछि के रहेछ भनेर हामी यो साइडमा आएका छौँ, यहाँ देखाउनेछौँ। यहाँ फोहोर बाटैदेखि सडकैदेखि सुरु भएको छ। अब लागौँ यो फोहोर कस्तो अवस्थामा छ, के भइरहेको छ, त्यो हामी यहाँलाई देखाउनेछौँ। फोहोरको अवस्था के छ यो देखाउँदैछौँ, यहाँ कसरी फोहोर फालिएको छ, व्यवस्थापन के छ त, यो हामी यहाँलाई अब देखाउँदैछौँ।
पर पर खिच्नु त, पर पर गएर पर गएर खिच्नु मान्छे छ त
हो, यहाँबाट पनि खिच्दै गर्नुपर्छ नि। यो चाहिँ के छ, नगरपालिकाले तपाईँहरूलाई टिप्नु भनेको छ कि
होइन, हामीले आफै टिपेको।
ए यहाँ लिएर जताततै यत्तिकै फ्याँकिदिन्छ?
उता पर पर फ्याँक्नु। यो त उयोले गाडीले त फ्यालेको होइन होला।
के गरेको त यो?
यो त यो सानो त गाडी त नगरपालिकाको गाडीले चाहिँ होइन यो फ्यालेको, फाल्टो गाडीले फ्यालेको होला, नत्र यहाँ फोहोर फ्याल्दैन थियो नि त। उतादेखि उता
अनि अहिले त्यो चाहिँ कसले फ्यालेको?
त्यो नगरपालिकाले नै फ्यालेको त्यो।
त्यो नगरपालिकाले फ्यालेको है।
त्यहाँदेखि उतापट्टि छ मान्छे कति छ
मान्छे यो के छान्दैछ, तपाईँहरू के छान्नुहुन्छ? यो के के भेट्नुहुन्छ यहाँ? कार्टुन, कपडा?
यहाँनिर के छ होइन। यो कपडा त म नुहाउनु भनेर आएको नि, कार्टुन बिगारेर
ए ए ए ए ए भनेपछि यो सिरानीहरू चाहिँ तपाईँले यहाँ भेटेको कि लिएर आउनु?
यो यहीँ थियो, ल्याएको होइन।
ए ए ए यसरी यो फोहोर जताततै यत्रतत्र छरपष्ट भएको देख्न सक्नुहुन्छ र यस्तो अवस्था छ। यहाँ फोहोर टिप्ने, फोहोरबाट मोर सङ्कलन गर्ने मानिसहरू पनि थुप्रै हुनुहुन्छ, हामी यहाँ देखाउँदैछौँ र अवस्था यस्तो छ। यो चाहिँ सडक छेउमा रहेको छ, यसरी जताततै फोहोर छ। दर्शकबिन, यो फोहोर यसरी फाल्ने हो कि व्यवस्थापन गर्ने हो, यो तपाईँहरूको पनि चासोको विषय रहन सक्छ। धरानबाट इटहरीतर्फ लाग्दै गर्दा इटहरीतर्फ जानलाई धरान छाडेर जङ्गल, चारकोसे जङ्गल झाडी छिर्दै गर्दाखेरि यो बाटैमा फोहोर यसरी अलपत्र तरिकाले अर्थतत्र छरपष्ट फ्याँकिरहेको छ, फालिरहेको छ। यो फोहोर व्यवस्थापन गर्नुपर्ने स्थानीय निकाय, स्थानीय सरकार भनेर बकाइदा यो यसरी कानुनै बनिएको छ 2068 सालमा। तर स्थानीय सरकारले यो किन व्यवस्था गर्छ, यो सम्बन्धमा, यो विषयमा धेरै युवा युवतीको पनि चासोको विषय बनेको छ। अहिलेको विद्यार्थी भाइ बहिनी, अहिलेको टिनेजहरू, युवाहरू पढे लेखेका हुन्छ, शिक्षित हुन्छ र उहाँहरूलाई पनि थाहा हुन्छ यस्ता नियम नीति के कसरी बन्नेछ छैन, कस्तो छ, यी विषयवस्तु थाहा हुनसक्छ। यतिखेर हामीसँग हुनुहुन्छ एकजना युवा स्टुडेन्ट पनि हुनुहुन्छ, महेन्द्र क्याम्पसको अर्पणा श्रेष्ठ हुनुहुन्छ। तपाईँ पनि यो बाटो हिँडिरहनुहुन्छ, यो फोहोरहरू देख्नु भएको थियो, अनि तपाईँलाई पनि अहिले यहाँ लगभग लगभग धेरै गनाएको छ, मलाई थाहा छ होइन। यो फोहोर यसरी जताततै फाल्न पाइन्छ या पाइँदैन? तपाईँ एउटा स्टुडेन्ट, त्यो पनि ब्याचलर लेभलको, के भन्नुहुन्छ स्थानीय सरकारलाई अनि जनप्रतिनिधिलाई, तपाईँको सुझाव सल्लाह के छ?
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ अर्पणा श्रेष्ठ हो। यो हाम्रो इटहरी र धरानमा बिचमा रहेको यो हाइवे भनौँ सेउती खोला पुलमा रहेको छ। यहाँ फोहोरहरू फ्यालिराख्नु भएको छ, त्यही पनि व्यवस्था नगरिकन जहाँ तहीँ कतै फोहोर फ्यालिराख्नु भएको छ। साथै आगो पनि प्लास्टिक जलाउनुहुन्न भनेर, खोलामा फ्याल्नुहुन्न फोहोर भनेर अहिले टोल गाउँमा तोकिएका तापनि यहीँ जङ्गलमै जुन चाहिँ हामीले जङ्गलबाट अक्सिजन पाउने हो, त्यो अक्सिजन चाहिँ हामीले पाउन पाएको छौँ। तर साथै फोहोरको पनि त्यो दुर्गन्ध पाइरहेछौँ, महसुस हामीले गरिरहेछौँ। अहिले यसलाई सही तरिकाले व्यवस्था गर्दा सहज हुन्छ। त्यसै गरी गाई बस्तुहरू पनि आउँदाखेरि यहीँबाट फल जे होस् नराम्रोहरू खाइराख्नु भएको छ। गाई भनेको त माता हो भन्छौँ हामी, त्यही पनि यहीँ आएर अघि भर्खर हामीले देखेको छौँ खाइराख्नु भएको छ।
यस्तो फोहोर मैला खाइरहेछ।
अनि
तपाईँको भनाइमा, तपाईँको बुझाइमा स्थानीय सरकारको लापरवाही हो कि अब तपाईँ एउटा सक्षम भन्छ है, अहिलेको युवाहरू प्रायः ब्याचलर लेभलको स्टुडेन्ट भनेको सक्षम हुन्छ, अब फिजिकल्ली मोटाघाटा नभए पनि नीति नियम कानुन सिस्टम त बुझेको हुन्छ नि होइन? यो बुझ्नु भएको छ नि। यहाँले भने जस्तै यो अक्सिजन जुन हामीले लिइरहेको हुन्छौँ, यहाँ बाटोमा ओहोरदोहोर गर्दाखेरि आवत जावत गर्दा धेरै मानिसले भने यो जङ्गलमा के को धुवाँ हो, के को यो दुर्गन्ध हो भन्छन्। तर धेरैले भने यो बाटैमा सडक छेउमा यो किन फोहोरहरू फाले, मिडियाकर्मीले हेर्दैन भनेर धेरैले गुनासो गरेपछि हामीले गर्नु त के सक्छौँ र, तर यहाँको यस्तो के हो त्यो जस्तो छ त्यस्तै पुलको रूपमा तारिदिन्छौँ। यहाँहरू जस्ता युवाहरूलाई पनि अब यो विषयमा के छ भनेर हामी सोध्छौँ, तपाईँहरूको भनाइ सुझाव पनि लिन्छौँ, सकेसम्म हामी स्थानीय सरकारको भनाइ पनि लिन्छौँ, उहाँहरूले हामीले समय दिनुभयो भने, र स्थानीयवासीहरूको पनि भनाइ लिन्छौँ। तपाईँको बुझाइमा यो फोहोर यसरी फाल्नु हुँदैन भन्ने चाहिँ पढ्नु भएको थियो, कानुन बनेको छ, थाहा छ होइन?
हजुर, इन्भाइरोमेन्ट गर्नु हुँदैन, पोल्युसन गर्नु हुँदैन भन्ने हामीले गरेको छौँ। तर कतिपय ठाउँमा चाहिँ हाम्रो गाउँघरमा चाहिँ खोलाहरूमा अहिले चाहिँ हाल होइन बन्द गर्नुभएको छ। खोलामा फोहोर फ्याल्यो भने चाहिँ फोटो खिचेर जसले फ्यालेको हो उहाँको फोटो राखेर बुझाउन प्रहरी चौकी या हाम्रो वडा कार्यालयमा भन्नुभएको छ। अनि साथै यो हाइवेमा चाहिँ हामीले सबैजनाले नोटिस गरेको हुन्छौँ, यो फोहोर हेरिरहेको छौँ, तर वास्ता नगरेको हौँ हामीले जङ्गलको बिचमा भएर। अनि
तर यो जङ्गलमा पनि त प्रदूषण त भयो नि त होइन?
भइरहेछ। हजुर सर,
यो जङ्गलको जुन हावाले यो रुखपातले दिएको, बोटुवाले दिएको सास नै हामीले फेर्ने हो होइन?
फेर्ने हो। हजुर सर,
हाम्रो सास उहाँहरूलाई दिने हो, तर उहाँहरूले पनि त यस्तो दुर्गन्धित होइन श्वास यता वातावरण।
यसको विषयमा चाहिँ सर हामीले यो व्यवस्था गर्न चाहिँ अब हामी सबै जनता नै लाग्नुपर्छ।
धरान उपमहानगरपालिकाभित्र पर्छ यो भनेपछि स्थानीय सरकारले धरान उपमहानगरपालिकाले ट्याक्स कर लिएको हुन्छ क्या जनतालाई, फोहोर उठाए बापत तपाईँले वार्षिक कर लिएकै हुन्छ, सङ्घ संस्थाले सबैले लिएको हुन्छ।
हजुर हजुर, हजुर,
तर त्यसरी ल्याएको पैसा तिरेर जनताले फोहोर फ्यालिसकेपछि व्यवस्थापन गर्नुपर्छ भनेको छ र यो नियममा पनि छ।
व्यवस्थापन।
यो यहाँहरूले पनि हामी दिन सक्छौँ, यो कपीहरू सबै दिन सक्छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो नियमै छ, कानुनमै त्यो भनिएको छ। भनेपछि स्थानीय सरकारको लापरवाही हो भन्ने चाहिँ तपाईँको पनि भनाइ सहमत हो।
हजुर हजुर सर।
दर्शकबिन, धेरै अहिलेको युवाहरू, युवा युवतीहरू, अहिलेको जेनेरेसन सक्षम छन्, सचेत छन्। दर्शकबिन, यहाँले देखिरहनु भएको छ हाम्रो ब्याकग्राउन्डमा फोहोर छ। यो फोहोर यसरी फाल्ने होइन, कानुनले यसो भन्छ। यहाँका स्थानीय सरकार, यहाँका जनप्रतिनिधिहरू कहाँ हुनुहुन्छ? तपाईँहरू पक्कै यो धरानबाट इटहरी तरहरा जाँदाखेरि यो बाटोमा बेलुकाखेरि धुवाको मुस्लो र दिउँसो फोहोर गनाएर हिँड्नै हुँदैन यहाँ। त्यो त थाहा छ सबैलाई, धेरैलाई थाहा होला, स्थानीय जनप्रतिनिधिलाई पनि थाहा होला, यहाँका मेयर उपमेयरलाई पनि थाहा होला। तर यो फोहोरको व्यवस्थापन कसले गर्ने हो त? यहाँ कानुनमा भनिएको छ 2068 सालमा कानुन बन्दै यो केन्द्रदेखिको स्थानीय सरकारसम्म तीन तहको सरकारले नै हेर्ने र स्थानीय सरकारले बढी यसलाई स्थानीय सरकारको मातहतमा चाहिँ व्यवस्थापन गर्ने पालिका गाउँपालिकाभित्र भनिएको छ। यो यहाँहरूले पनि हेर्नु होला है। हामीसँग हुनुहुन्छ अर्को एकजना स्टुडेन्ट हुन्छ, उहाँ ब्याचलर क्लियर भन्दा फरक पर्दैन, समीक्षा थापा हुनुहुन्छ।
नमस्कार।
तपाईँलाई पनि पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा स्वागत छ।
धेरै धेरै धन्यवाद दिलीप सरलाई।
यो बाटो हिँड्दा त धेरै नै दुर्गन्ध सहँदै आउनुभएको छ। तपाईँहरूले पनि भन्नुहुन्थ्यो हामीलाई, होइन यो मिडियाले पनि ल्याउँदैन, कसले पनि ल्याउँदैन, यो के हो फोहोर यता त्यतै जतै ततै फ्याँक्ने हो कि यो के हो भनेर भन्नुहुन्थ्यो। अब यहाँ अहिले तपाईँहरूलाई हामीले लिएको छौँ, गनाएको धेरै छ है, धेरै नै गनाएको छ।
एकदमै दुर्गन्धित छ।
यो हेर्नु भएको छ, यो के जस्तो लाग्छ तपाईँहरू अहिले स्टुडेन्ट पनि ब्याचलर लेभल क्लियर भनेपछि हाई नै भन्नुपर्छ। तपाईँले यो फोहोरको विषयमा के बुझ्नु भएको छ? केही कानुन पनि हेर्नु भयो होला, तपाईँहरूले त बुझ्नु भयो होला। यो फोहोर यसरी हेर्नु न, हाम्रो अगाडि पछि त्यत्तिकै बाटोदेखिको सडकदेखिको फाल्दै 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 आएको छ क्या, जताततै वस्तुले यहाँ खाइरहेको छ, कोही कुकुरले बाँदरले फाल्ने च्यात्ने कुरो भइरहेछ, प्लास्टिक जलाउने जलाइरहेछ। यो विषयमा बोल्नु पर्यो, तपाईँको आफ्नो अभिव्यक्ति दिनु पर्यो, धारणा राख्नु पर्यो भने के भन्नुहुन्छ कसलाई?
के भन्न चाहन्छु भने यो हाम्रो चाहिँ नियम ऐनमा पनि उल्लेखित भइसकेको छ। 2068मै यसको सरसफाइ सम्बन्धी चाहिँ 2068 साल 3 महिना 1 गते चाहिँ यसको नियम कानुन पनि बनिसकेको छ र बनिसक्दा पनि अहिले अब हाम्रो यो धरान इटहरी बिचको हाइवे रोडमा चाहिँ सेउती खोलाको नजिक भनौँ न, यो बिचमा चाहिँ एकदमै फोहोर, धरानमा जति पनि उत्पादित फोहोरहरू छन् त्यो फोहोरलाई चाहिँ व्यवस्थित तरिकाले नराखेर यहाँनिर चाहिँ यो जङ्गलको बिचमा ल्याएर राखिएको छ। यसरी देख्न सक्नुहुन्छ, यता साइडमा भयो, यो साइडमा पुरै फोहोरै फोहोर छ। यो हाइवे रोडबाट सुरुवात भएदेखि यो खोला साइडसम्म यसरी फोहोर राखिएको छ र यहाँ चाहिँ बिहान बेलुका मात्र नभएर दिउँसो पनि जलाइराखिएको छ, त्यहाँ धुवाँ निक्लिरहेछ। अहिले पनि फोहोरहरू एकदमै लापरवाही तरिकाले फ्याँकिएको छ। यहाँ म चाहिँ के भन्न चाहन्छु भने यहाँको स्थानीय सरकारले पनि यसमा चाहिँ ध्यान आकर्षण गर्नुपर्ने देखिन्छ। जनताले त यहाँनिर ट्याक्स तिरेर फोहोरहरूको लागि, फोहोर व्यवस्थापनको लागि भनेर उहाँहरूले दिइराख्नु भएको हुन्छ। फोहोर त घरबाट त उठाएर ल्याइन्छ, धरानलाई सफा सुन्दर सहर भनेर पनि चिनिन्छ, तर यही धरानभित्रै पर्ने एरिया, यो जङ्गलको एरिया चारकोसे झाडीमा चाहिँ यो हाइवेको बिचमा चाहिँ यसरी फोहोरहरू अव्यवस्थित तरिकाले चाहिँ यसरी जथाभावी फ्याँकिएको छ। यहाँनिर हामी आउँदाखेरि हामीले यो विषयलाई चाहिँ आज कसरी चाहिँ हेर्ने, के गर्ने भनेर चाहिँ हामीलाई पनि एउटा उत्सुकता जाग्यो। हामी विद्यार्थी हो, अब विद्यार्थी भएको नाताले हामी जस्तो युवाहरूले चासो राखेनौँ भने यहाँ चाहिँ अब हामी जस्तोले चाहिँ चासो राखेर केही गर्नुपर्छ भनेर चाहिँ अब हामीले यहाँ स्थानीय सरकारसँग पनि कुरा राख्नुपर्छ र यो हामीले एउटा भिडियो मार्फत चाहिँ हामीले सन्देश दिनुपर्छ र त्यो भएको कारणले आज हामी यहाँ आएको छौँ। यहाँ एकदम बस्न नसक्ने अवस्था छ, तर पनि हामीले यो यहाँ चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले आज एउटा भिडियो पनि बनाऊँ भनेर हामी आइरहेको छौँ, यहाँ उपस्थित भएको छौँ उहाँसँग। र यहाँनिर एकदम लापरवाही ढङ्गले विभिन्न किसिमका फोहोरहरू छन्, जस्तै घरबाट निक्लेका फोहोर भए, कतिपय अब मेडिकलहरूबाट निक्लेका अनेक किसिमका छन्। यो फोहोरलाई त हामीले यसरी फाल्ने होइन नि त, यो त कतिलाई यो त पुरै एउटा कम्पाउन्ड गरेर एरियामा व्यवस्थित तरिकाले, जस्तो धनकुटामा फोहोर फाल्ने एरियामा पनि यस्तो राम्रो बनाइएको छ कि जहाँ फुलहरू रोपेर त्यो जुन फोहोरहरू गाडेको डम्पिङ साइडकै एरियामा चाहिँ गार्डनिङ बनाइएको छ।
डम्पिङ साइटकै
त्यसरी पनि त फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ। इक्जाम्पलको लागि धरानमा पनि त यत्रो जङ्गलको एरिया छ, एउटा कुनै एरियामा खाडल बनाएर कुहिने नकुहिने छुट्याएर हामीले त्यो गर्न सकिन्छ र यहाँको स्थानीय निकायको त्यसमा ध्यान आकर्षण होस् भन्न चाहन्छु। र हामी जस्तो युवाहरूले चाहिँ यो कुराहरूलाई चाहिँ विशेष ध्यानमा राखेर वातावरण सम्बन्धी यसले ठुलो प्रदूषण पुर्याइरहेको हुन्छ। यहाँ हामीलाई त पुऱ्याउँछ पुऱ्याउँछ, यहाँ मात्र नभएर यहाँ साइडमा चाहिँ खोला छ, सेउती खोला, यहाँ धरानबाट बगेर जाने खोला चाहिँ यो त बगेर उँधो जान्छ, तराईमा जान्छ, विभिन्न भागमा यो त पानी त बगेर जाँदा जाँदा त कहाँसम्म पुग्छ। यसले चाहिँ धेरै थुप्रै असर पार्छ पानीमा मात्र नभएर मान्छेहरूमा पनि। अब त बर्खाको समय आयो, विशेष गरेर अब असार साउन भनेको त पानी पर्ने टाइम हो। यो टाइममा त अब भेल बाढी पहाडबाट त धेरै नै पानीहरू वर्षा भएर झर्ने हुन्छ। त्यसमा पनि विशेष गरेर प्लास्टिक जन्य पदार्थहरू चाहिँ अब यहाँबाट बगेर जाँदा अर्को ठाउँमा त्यो नकुहिन्छ, न त माटो मुनि रहँदा पनि वर्षौँसम्म जस्ताको तस्तै रहन्छ। त्यसले गर्दाखेरि एकदमै प्रभाव पार्ने भनेको चाहिँ प्लास्टिक जन्य पदार्थ हो। यो मात्र नभएर अरू पनि थुप्रै फोहोरहरू छन् यहाँ थुप्रै किसिमका, र यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ। र यो फोहोरले हामीलाई मात्र नभएर विभिन्न ठाउँमा जहाँ पनि पुग्छ त्यहाँ असर नै गर्ने, प्रभाव नै पार्ने हुन्छ। र हामी यो बाटोमा, यो हाइवेमा हामी हिँडिराख्दा पनि गाडीमा एकदमै दुर्गन्ध आइरहेको हुन्छ। यहाँ बिहान विशेष गरेर बिहान बेलुका हिँड्दा यहाँ जलाइन्छ, त्यो धुवाले गर्दाखेरि गाडीमा हिँड्दा पनि हामीले मुख थुनेर हिँड्नुपर्ने अवस्था आउँछ यहाँनिर चाहिँ। र हामीलाई मात्र नभएर बाहिरको मान्छेहरू आउँदा पनि यहाँ चाहिँ के रहेछ, यस्तो राम्रो हेर्दा हरियाली जङ्गल छ, चारकोसे झाडी भनेर चिनिन्छ, तर फोहोर गनाएर दुर्गन्ध आइरहेको हुन्छ, के होला उनीहरूलाई पनि त्यो खुल्दुल हुन्छ क्या। त्यो एउटा अब फोहोर त सबैलाई नै गनाउँछ, फोहोर भनिसकेपछि सबैलाई अब एउटा दूषित उयो हो। त्यसले गर्दाखेरि विभिन्न किसिमका रोगहरू, त्यसले गर्दा अब बिरामी मान्छेहरूलाई त कति गाह्रो हुन्छ र त्यो फोहोरले गर्दाखेरि उनीहरूलाई अब एकदमै फोहोरको कारणले चाहिँ जस्तो दम रोगीहरू विशेष गरेर उनीहरूलाई त धुवाको कारणले त झन् एकदम प्रभाव पार्ने हुन्छ। त्यो भएको कारणले पनि यहाँ व्यवस्थित तरिकाले चाहिँ फोहोरलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामी जस्तो युवाहरू भयो, बच्चाहरू र वृद्धहरूको लागि त एकदमै यो त झन् डेन्जरै छ। फोहोरको त्यो जुन अक्सिजन त हामीले त बोट बिरुवाबाट त अक्सिजन पाउनुपर्ने, अझ फोहोरले चाहिँ हामीलाई त त्यो दुर्गन्धहरू चाहिँ उत्सर्जन, यहाँको विभिन्न कार्बन डाइअक्साइडहरू उत्सर्जन भएर हाम्रो नाकबाट चाहिँ गएर हामीलाई चाहिँ एकदम असर पार्ने भएको कारणले यो फोहोर मैला व्यवस्थापन गर्नुपर्छ। र यहाँ चाहिँ खाडल खनेर हुन्छ, कसरी हुन्छ, जस्तो यहाँदेखि यत्रो एरिया पर खोला छेउबाट, खोलाको डिलबाट हाइवेसम्म लगभग 100-150 मिटर होला यो एरिया पुरै फोहोर छरिएर रहेको छ। यहाँ गाईहरू आउँछन्, मान्छेहरू आएको छ। अब मान्छेहरू हिँड्दा हिँडिसक्नु छैन, गाईबस्तु आउँदा पनि उनीहरूले त यहाँ जङ्गलको घाँसपात खाने हो नि त, तर त्यही फोहोरमा उनीहरूले पनि फोहोरमा झिङ्गा भन्कीको ठाउँमा आएर, अब हामीलाई त गाईलाई त राष्ट्रिय जनावर भनेर मानिन्छ, तर पनि गाईलाई पनि त्यो फोहोर खुवाइरहेको छौँ हामीले। त्यो व्यवस्थित भएको भए उसले खाने थिएन। त्यो भएको कारणले यो चाहिँ व्यवस्थापन गरिनुपर्छ र यहाँको स्थानीय निकायको ध्यान आकर्षण होस् र सबैले यो विषयमा चाहिँ एउटा इस्यु बनाएर चाहिँ सबैजनाले भन्नुपर्छ र स्थानीय निकायको ध्यान आकर्षण गराएर यसलाई व्यवस्थापन गरेर यहाँ खाडल कोरेर कसरी हुन्छ त्यसलाई चाहिँ व्यवस्थापन गरेर यो दुर्गन्ध र यो प्रभावलाई चाहिँ हामीले रोक्नुपर्छ। यहाँ मात्र नभएर यसले वायुमण्डलमा पनि जान्छ। यो यहाँबाट उत्सर्जित ग्यासहरू भयो, विभिन्न धुवाहरू निक्लिने, प्लास्टिकजन्य पदार्थबाट त एकदम नराम्रो त्यो विकार पदार्थहरू निक्लिन्छ र त्यसलाई विशेष ध्यान दिनुपर्दछ। र यहाँनिर हेर्नुहोस् एकदमै झिँगाहरू भन्किरहेछ, बाँदरहरू पनि अब जङ्गली जनावर हो, उनीहरूले पनि यही फोहोरमा आएर उनीहरूले सबै छर्ने, यताउता फोहोरहरू सबै फालिरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु एकदमै फोहोर छ। अब बाँदर पनि अहिले आइरहेछ र यहाँ पर चाहिँ फोहोर पनि जलाइरहेको छ, धुवाँ गइरहेछ। र यसरी यो जथाभावी जलाउनु र यस्तो यो चाहिँ अब यसलाई व्यवस्थित ढङ्गले गर्नुपर्छ र जलाउनु पनि हुँदैन। र जलाउने पनि एउटा फिक्स ठाउँ राखेर र समय हेरेर जलाउनुपर्छ। मान्छे हिँड्ने बाटोमा त्यसरी यो गर्नु हुँदैन र यसमा चाहिँ विशेष गरेर स्थानीय निकायको ध्यान जाओस् भन्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकबिन, समीक्षा थापाले भने जस्तै स्थानीय सरकारले चासो दिनुपर्छ। डम्पिङ साइट बनाउँदा ताराबेरा घेराबारा गर्नुपर्छ र सड्ने र जल्ने वस्तुलाई फोहोरलाई छुट्टा छुट्टै बनाएर यहाँ कानुनमा भनिएको छ। जलाउनेलाई डम्पिङ साइटभित्र कम्पाउन्डभित्र खाडल खनेर जलाउने र अरूलाई चाहिँ अरू फोहोरलाई मोहरमा मल बनाउने। अब विभिन्न यहाँ त पैसै पैसा छ जान्दाखेरि बुझ्दाखेरि अब हजुर रियुज भइरहेछ, तर यो कानुनले पनि भन्छ।
फोहोरको पनि रियुज भइरहेको
तर यहाँका स्थानीय सरकार र जनप्रतिनिधिहरूले कानमा तेल लाउनाले धरान र तरहराको बिचको जङ्गलमा फोहोर डेली सुँगेर हिँड्नुपर्छ, डेली। यतिखेर हामीलाई यो रिपोर्टिङ गर्नु धेरै अप्ठ्यारो छ, दुर्गन्धित छ, तर हामी कष्टसाथ रिपोर्टिङ गरिरहेका छौँ।
दुर्गन्धको प्रभाव
र समीक्षा थापाले भन्नुभयो जस्तै यसलाई चाहिँ चासो दिनुपर्छ सबै युवाहरूले, होइन? तपाईँहरूको भने चासो दिनुपर्छ, व्यवस्थापन गर्नुलाई सुझाउनुपर्छ सबैलाई।
युवाहरूले चासो दिनु पर्यो र स्थानीय निकायले चाहिँ यसलाई विशेष ध्यान दिएर चाहिँ यहाँ चाहिँ व्यवस्थित तरिकाले फोहोरलाई चाहिँ जति पनि उत्सर्जन भएको फोहोरलाई चाहिँ व्यवस्थित ढङ्गले कुहिने नकुहिने छुट्याएर राख्ने र रियुज हुनेलाई सकिन्छ भने रियुज गर्ने, सकिँदैन भने त्यही अनुसार व्यवस्थापन गरेर राख्नु पर्यो।
तपाईँहरू पनि युवा हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, यस्ता कुरामा बोल्नु भएन भने, तपाईँ बोल्नु भयो भने को बोल्छ? अहिले नबोल्ने कहिले बोल्ने? त्यसैले युवाहरू जाग्नुपर्छ। विकास भनेको के हो त्यो अब म व्याख्या गरिनँ, तर विनाश भनेको के हो त्यो पनि म व्याख्या गरिनँ। तपाईँहरू सबै बुद्धिजीवी पढे लेखेका हुनुहुन्छ। अहिले समीक्षा अर्पणाहरू जस्तो ब्याचलर लेभलका मास्टर डिग्री गरेकाहरू र प्लस टूभन्दा माथिका विद्यार्थीहरू हुन्छ, युवा पनि प्रायः जसो र सबै पढे लेखेकै विद्यार्थी हुन्छन्। र अहिलेको जेनेरेसनमा मानिसहरू विज्ञ पढे लेखेकै हुन्छ।
तर असर केले गर्छ केले गर्दैन यो मैले यहाँहरूलाई भनिनँ। कानुनमा चाहिँ के भनेको छ भन्दाखेरि स्थानीय सरकारले व्यवस्थापन गर्ने फोहोर मैला यसलाई चाहिँ जिम्मेवारी ढङ्गले व्यवस्थापन गर्ने भनेको छ, यहाँ देखिन्छ त्यो भन्छ। र प्लास्टिकहरूलाई जहीँ जहीँ नजलाउने, समीक्षा थापाले पनि अघि भनिसक्नुभयो, प्लास्टिक जतैततै नजलाउने, त्यसले प्रदूषण मात्रै होइन स्वास्थ्यलाई ठुलो असर गर्छ भन्नुभयो। उहाँ स्वास्थ्य लेभलको त त्यो क्षेत्रको मान्छे त होइन, तर उहाँहरूले पनि कानुनी पढेर भन्नुभयो। मैले पनि कानुनी हिसाबमा यहीँ लेखिएको कुराहरू भन्दैछु। त्यसले गर्दाखेरि स्थानीय सरकारले चाँडोभन्दा चाँडो यो फोहोर व्यवस्थापन गरोस्, अविलम्ब हाम्रो यो सुझाव सल्लाह अविलम्बन गरोस्, यसलाई हटाओस्, व्यवस्थापन गरोस्, हटाओस् भन्दा पनि यसलाई चाहिँ व्यवस्थापन गरोस् भन्ने हाम्रो माग होइन। समीक्षा थापाको भनाइ पनि यही र हाम्रो मिडियाको तर्फबाट पनि यो छ र धेरै कुरा छ, यहाँलाई हामी बाँकी देखाउँदै जानेछौँ। समय र समयको लागि समीक्षा थापा तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई बिरामी बनाउँछ होला।
हस्पिटल पुग्नुपर्छ यो।
दर्शकबिन, फोहोरलाई मोहर त धेरै ठाउँ बनाएको छ, तर धरानको यो जङ्गलमा देख्न सक्नुहुन्छ अवस्था यस्तो छ। यहाँलाई यो नीति नियम कानुनी कुरा पनि मैले प्राविधिक विषय पनि थुप्रै लेखिएको छ, हामीले यो यहाँलाई देखाउँला दिउँला पनि। तर योभन्दा उता खोलामा यहाँ मान्छेले धेरै मान्छेले फोहोरमा के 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 खोजिरहेछ, सायद फोहोरलाई मोहर बनाउने होला उहाँहरूको योजना, त्यो खोज्दै हुनुहुन्छ। अहिले यो फोहोर यस्तो दुर्गन्धित छ, यो दुर्गन्ध चाहिँ धरानवासी सबैले सुँघ्नुपर्छ। यदि मात्रै धरानवासी मात्रै नभएर धरान धनकुटाको बाटो जो धरानको बाटो भएर इटहरी जान्छन् र इटहरीको बाटो भएर धरान प्रवेश गर्छन्, सबै उहाँहरूले पनि यो दुर्गन्ध चाहिँ सुँघेरै नै जानुपर्ने हुन्छ। यस्तो अवस्था छ। हेर्नु त कता यो गनाएर यो यस्तो छ, यो सड्ने चिज नसड्ने चिज सबै प्लास्टिक यहीँ फालिदिएको छ र यहाँ चाहिँ प्लास्टिकमा चाहिँ आगो लाइँदो रहेछ बेलुका दिउँसोखेरि। र यो जुन बाटोमा गनाउने चाहिँ यो रहेछ, यहाँलाई थाहा पाउनुभयो। यति धेरै गनाएको छ यो फोहोर। र यो फोहोर व्यवस्थापन गर्नुपर्ने चाहिँ स्थानीय सरकार हो, जनप्रतिनिधि हो, सरकारवाला हो। सरकारवालाहरू भन्दा पनि स्थानीय सरकारहरूले गर्नुपर्ने। स्थानीय सरकारलाई यो फुर्सद नभएर हो या हेलचेक्राइ गरेको हो, यो किन यसरी यो चाहिँ डम्पिङ साइट नबनाएको, तारा बेरा घेरा बारा किन नगरेको, यो उहाँहरूलाई नै थाहा होला। तर यो दुर्गन्ध चाहिँ अहिले धरान बजारमा फैलिसकेको छ भन्दा फरक पर्दैन। र केही मानिसहरूले भन्ला फेरि ए काम पाएन र पत्रकारले यो उचाले चाहिँ विषय भन्ला, तर यो विषय उचालेर उचालिने होइन। तपाईँहरू पक्कै पनि धरानबाट इटहरी जानु भएको होला, इटहरी तराराबाट पक्कै पनि धरान जानु भएको होला, त्यतिखेर देख्नुहुन्छ तपाईँले यो अवस्था। तपाईँ बाटैमा छ यो फोहोर, फोहोर फाल्दै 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 बाटो बाटोदेखिको यहाँसम्म पनि फालेको छ, देख्नुहुन्छ। यो बाँदरले, कुकुरले, विभिन्न यो जङ्गली जनावरहरूले यहाँ चाहिँ यो उत्खनन गर्ने, खोदाल्ने, फ्याँक्ने, गनाउने यो दुर्गन्ध चाहिँ बाटो हिँड्ने मान्छे सबैले गर्नुपर्ने छ। र अर्को कुरो यो सेउती खोलाको अब काखैमा छ, सेउती खोला बगेर आउँछ र यहाँ लगेर कति हालिँदो रहेछ। यो फोहोर यति डरलाग्दो फैलिसकेको छ। यो चाहिँ सम्बन्धित निकायले चाँडोभन्दा चाँडो व्यवस्थापन नगरेसम्म चाहिँ यो एकदमै भयावह भएर जानेछ। र यो फोहोर व्यवस्थापन चाहिँ यहाँका स्थानीय सरकारले यथाशीघ्र यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यो व्यवस्थापन नगरे यहाँ एकदम समस्या छ। र मानिसहरू यसरी फोहोरहरू टिप्ने, फोहोरहरू सङ्कलन गर्ने, यहाँ यसरी जोखिममा लिएर यहाँ थुप्रै मानिसहरू छन्। यो मानिसहरू हामीले धेरै देखाएनौँ, किनभने उहाँहरूले हामीलाई भन्नुभयो हामीलाई क्यामेरामा नदेखाइदिनु भनेर भन्नुभयो, त्यो भएर हामीले देखाउन सकेनौँ भने बाँदरको चाहिँ यहाँ देखिरहनु भएको छ, बाँदर यसरी हिँडिरहेछ, फोहोरहरू उकाल्ने फाल्ने के के गर्ने यो भइरहेको छ। यो गन्ध चाहिँ एकदमै चर्को दुर्गन्ध छ। यो दुर्गन्धको बावजुद पनि हामी आएर यहाँ रिपोर्टिङ गरेका छौँ। स्थानीय सरकारले यसलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गरोस् भन्ने हाम्रो अनुरोध र माग हो र धरानवासीको माग हो। र यहाँ धेरै युवाहरू, धेरै विद्यार्थीहरू पनि आउनुभएको छ। हामीले धेरैलाई यहाँ समेट्न सकेनौँ, उहाँहरूको भनाइ राखिदिन सकेनौँ, किनभने फोहोर धेरै गनायो भनेर भाइ बहिनीहरू अलिक परै बस्नुभएको छ। अनि हामी चाहिँ यो ठाउँमै आएका छौँ, यो जोखिम मोलेर हामी यहाँ बोलिरहेको छौँ, बसिरहेको छौँ। यस्तो अवस्था छ।